भन्ने बारेमा छ। म तपाईँहरूको बिचमा यो खण्ड पढ्न चाहन्छु। कलसीको दोस्रो अध्याय 6 पददेखि 10 पद। यहाँ यसरी लेखेको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइन तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। आमेन। परमप्रभुले वचन पढाइमा सुनाइमा आशिष दिनुभएको होस्। अनि यसकारण भन्ने शब्द यो 6 पदबाट सुरु भएको छ। के कारण? अब ख्रीष्ट नै हाम्रो सम्पत्ति हो भने, प्रभु येशू ख्रीष्टमै हाम्रो लगानी हो भने, प्रभु येशू ख्रीष्टमा नै हाम्रो विश्वास गरेको हो भनेदेखि चाहिँ अब हामीले त्यसरी ग्रहण गरेको, त्यसरी हामीले लगानी गरेको, त्यसरी हाम्रो जीवनलाई ख्रीष्टमा हामीले दिएका हौँ भने, होइन, अब उहाँमा चाहिँ जीवन बिताओ भने चाहिँ भनेको छ, होइन। उहाँमा जीवन बिताओ भनेर भन्दाखेरि अब उहाँमा जीवन बिताओ भनेको चाहिँ के हो? वास्तवमा बाइबलमा चाहिँ तपाईँले राम्रोसँग पुरा नयाँ करार हेर्नुभयो भने त होइन, कतिवटा कुराहरू छ होइन, त्यसमा ख्रीष्टमा भन्ने शब्द चाहिँ एकदमै महत्त्वपूर्ण छ। यति धेरैचोटि दोहोरेको छ, यति धेरैचोटि दोहोरेको छ, तपाईँ छक्क पर्नुहुन्छ होइन। कहिलेकाहीँ हामी ख्रीष्टमा भन्ने शब्द चाहिँ याद गर्दैनौँ, तर त्यसपछि I can do all things भन्छ, तर त्यहाँनिर के छ? इन क्राइस्ट। म ख्रीष्टमा सबै थोक गर्न सक्छु भनेर, ख्रीष्टमा गर्न सक्छु भने आफै गर्न सक्छु भने होइन, विश्वास गरेपछि अब म जे गरे पनि हुन्छ भनेको पनि होइन। I can do all things in Christ Jesus, होइन, येशू ख्रीष्टमा म सबै थोक गर्न सक्छु भनेर भनेको छ। अनि त्यो कुन कन्टेक्स्टमा भनेको, म धनी हुन पनि सक्छु, म गरिब हुन पनि सक्छु, म प्रशस्ततामा जिउन पनि सक्छु, अभावमा जिउन पनि सक्छु, रमाइलो गर्न पनि सक्छु, दुःख गर्न पनि सक्छु। इन क्राइस्ट, ख्रीष्टमा चाहिँ म जस्तो जीवन पनि जिउन सक्छु भने। तर इन क्राइस्ट छैन भने चाहिँ हामीलाई एउटा छुट्टै किसिमको हाम्रो एउटा सपनाको हुन्छ, त्यसमा मात्रै सक्छ, एउटा मात्रै हुन्छ। तपाईँमा ख्रीष्ट छैन भनेदेखि चाहिँ तपाईँको आफ्नै एउटा योजना हुन्छ, तपाईँको आफ्नै कल्पना हुन्छ, तपाईँको आफ्नो सपना हुन्छ र त्यो चकनाचुर हुन्छ कि फेरि तब कसैको पनि सपना पुरा हुँदैन, होइन। त्यस कारणले गर्दा तर ख्रीष्टमा छ भनेदेखि चाहिँ के हुन्छ? I can do all things, म सबै जीवन जिउन सक्छु। सायद म मेरो अगाडिको जीवन म अभावमा भएर जिउनुपर्छ होला, that's fine, म जिउन सक्छु। मेरो अगाडिको जीवन परमेश्वरले प्रशस्ततामा राख्न सक्नुहुन्छ, त्यो पनि म जिउन सक्छु। मेरो जीवन चाहिँ एकदमै गाह्रो अनकन्टार ठाउँमा बिताउनु पर्छ, त्यो पनि सक्छु। अथवा अलिक एकदमै झकी झकाउ सहरमा जिउनुपर्छ होला, त्यो पनि म जिउन सक्छु। ख्रीष्टमा भएर चाहिँ म जिउन सक्छु भनेर चाहिँ हाम्रो के हुन्छ, त्यो चाहिँ त्यो कन्टेक्समा चाहिँ भनेको हो। तर ख्रीष्टमा छैन भनेदेखि चाहिँ तपाईँको एउटा के छ, तपाईँ संसारलाई हेरेर जिउनुहुन्छ र संसारमा छ भने चाहिँ संसारको एउटा आइडियल छ, संसारको एउटा आफ्नै सपना छ, त्यसको पछि दौड्दा पछि दौड्दा पछि दौड्दा पछि दौड्दाखेरि चाहिँ के हुन्छ, हाम्रो जीवन चाहिँ खर्चिराखेका हुन्छौँ। अनि त्यस कारण ख्रीष्टमा होइन, अब मैले दुई तिनवटा यसो हेरेको थिएँ। दोस्रो कोरिन्थी 5:17 हामीले कण्ठ गरे पद हो, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, कोही ख्रीष्टमा चाहिँ छ भने त्यो नयाँ सृष्टि हो, होइन, पुरानो सृष्टि होइन, पुरानो कुरा बितेर गएको छ। ख्रीष्टमा छ भने तपाईँ चाहिँ के हो, नयाँ सृष्टि हो। अनि ख्रीष्टमा हुनेलाई अब दण्डको आज्ञा छैन। If anyone is in Christ there is no condemnation. ख्रीष्टमा छ भने मात्र तपाईँले दण्डको आज्ञा छैन। ख्रीष्टमा छैन भनेदेखि त तपाईँ चाहिँ दण्डमै हुनुहुन्छ। अनि ख्रीष्टमा भएर नै हामी परमेश्वरको सन्तान हौँ। यदि तपाईँ ख्रीष्टमा छैन भने तपाईँ परमेश्वरको सन्तान पनि होइन। गलाती 3:26 लेखेको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हो। ख्रीष्ट येशूमा चाहिँ के हो? परमेश्वरको सन्तान हो। अनि अब प्रेरित 17:28 के छ? हामी उहाँमा जिउँछौँ, उहाँमा चहलपहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। उहाँमा जिउँछौँ, उहाँमै चहलपहल गर्छौँ र उहाँमा नै के छ? हाम्रो अस्तित्व छ। Our existence is in Christ. ख्रीष्टमा चाहिँ हाम्रो के छ? अस्तित्व छ। अनि त्यो कन्टेक्समा होइन, अनि यहाँनिर चाहिँ के भनेको छ भनेदेखि अब प्रभु येशू ख्रीष्टमा हामी जीवन बिताउने हो। जब हामी बिताउँछौँ भनेदेखि कस्तो हुन्छ त भनेर भन्दाखेरि यहाँनिर के छ, 7 पदमा धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। अब यहाँनिर चाहिँ के छ भनेदेखि धन्यवाद दिने सुरुमा पनि म तेस्रोमा भन्छु, सबभन्दा पहिला जरा गाडिएको भन्नु भनेको छ होइन। ख्रीष्टको शिक्षामा चाहिँ के छ, जरा गाडिएको। बाइबलले चाहिँ बारम्बार विश्वासीहरूलाई चाहिँ एउटा रुखको संज्ञा दिएको छ कि you're not, तपाईँ एउटा झारपात होइन कि खास झारपातको जरा हुँदैन होइन। झारपात इङ्ग्लिसमा के भन्छ? विड्स होइन। You are not just weeds without any roots, you are rooted होइन। तपाईँ चाहिँ एउटा रुख जस्तो हो, रोपिएको रुख जस्तो जसको जरा छ कि ख्रीष्टमा चाहिँ तपाईँको जरा चाहिँ बलियोसँग छ। अनि यहाँनिर दिएको शब्द चाहिँ के छ, जरा गाडिएको भन्नु भनेको तपाईँ चाहिँ ख्रीष्टमा त ख्रीष्टमा तर जरा गाडिएको हुनु पर्यो। जराको फङ्सन के हो? दुईवटा फङ्सन छ होइन जराले दिने। एउटा चाहिँ तपाईँले न्युट्रिसन चाहिँ तपाईँको जराबाट आउँछ, तपाईँको खाना, तपाईँको पौष्टिकता चाहिँ कहाँबाट आउँछ? जराबाट आइरहेको। जराको कारणले गर्दाखेरि तपाईँ बलियो हुन्छ, बलियो हुन्छ, बलियो हुन्छ। दोस्रो नम्बरमा जराको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, तपाईँमा एउटा स्टेबिलिटी आउँछ। तपाईँलाई हुरी बतास आउँदाखेरि लड्दैन। कुनै पनि रुख चाहिँ के छ, जरा गहिरो भएको रुख चाहिँ हतपत ढल्दैन। धेरै रुखहरू चाहिँ जरा धेरै हुँदैन क्या, अनि अलिअलि हावा चल्यो डङ डङ ढल्ने रुखहरू पनि छ। त्यस कारणले गर्दाखेरि यहाँनिर जरा गाडिएको हुनुपर्छ भनेदेखि अर्को नम्बरमा चाहिँ के छ भनेदेखि निर्माण गरिएको भनेर भन्छ। अर्को एउटा पिक्चर छ, प्रभु येशू ख्रीष्टमा हुनु भनेको चाहिँ के हो? जरा गाडेर उहाँको शिक्षामा भित्र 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 जाँदै बलियो हुँदै उहाँको शिक्षा लिँदै त्योबाट हाम्रो जीवन बलियो हुँदै जाने र ख्रीष्टमा चाहिँ एकदमै बलियो एउटा स्थिर रहन सक्ने हुन सक्ने हो भनेदेखि दोस्रो नम्बरमा चाहिँ अर्को एउटा चित्र उसले दिएको छ, निर्माण हुँदै एउटा घर जस्तो। घर जरा घरको चाहिँ फाउन्डेसन भएपछि बिस्तारै बिस्तारै तल थप्दै तल थप्दै तल थप्दै दुई हप्ता तिन तल चार तल हुँदै जान्छ। हामी निर्माण हुँदै जान्छौँ कि खासमा चाहिँ हामी चाहिँ सधैँ एउटै रहिरहँदैनौँ, तर हामी के छ, ख्रीष्टमा हामी निर्माण हुँदै जान्छौँ। अनि जब जरा गाडिएको हुन्छ र ख्रीष्टमा निर्माण भएको हुन्छ भनेदेखि चाहिँ के हुन्छ, त्यसपछि चाहिँ यहाँनिर अब यो सुरुको एउटा शब्द म त भन्न धन्यवाद दिनमा चाहिँ हामी प्रशस्त हुन्छौँ। पुरा भएपछि के हुन्छ, हामी धन्यवाद दिन्छौँ। तपाईँको life will be full of thanksgiving. हामी चाहिँ के हुन्छौँ, जब हामी ख्रीष्टमा जरा गाडिएका छौँ र ख्रीष्टमा निर्माण भएका छौँ भनेदेखि हामी चाहिँ केले प्रशस्त हुन्छौँ, धन्यवाद दिनमा प्रशस्त हुन्छौँ कि। हामीले अस्तिको हप्ता दुई हप्ता थिम दिने कुरामा गरेका थियौँ होइन, फाइनेन्सियली दिने कुराहरू गरिरहेका थियौँ भनेदेखि अब फाइनेन्सियल कुरा छोडौँ, तपाईँसँग कतिपय चाहिँ मसँग पैसा भएको दिन्थेँ भन्छ नि, तब भएर दिने होइन, हेर्नुहोस् तपाईँसँग मन हुनुपर्छ। पैसा छैन भने धन्यवाद दिनुहोस्। परमेश्वरले चाहिँ के माग्नुहुन्छ, तिमीहरू धन्यवाद दिने। हाम्रो दियाइ चाहिँ कहाँबाट सुरु हुन्छ, धन्यवादबाट सुरु हुन्छ कि। गुनासो होइन, जहाँ गए पनि कम्प्लेन, गुनासो, कम्प्लेन, गुनासो, जहाँ पनि मान्छेहरूको कम्प्लेन गुनासो मात्रै धेरै भइरहेको हुन्छ। त्यो पनि तपाईँ र म परिपक्व विश्वासी, जरा गाडिएको र निर्माण भएको भन्ने प्रमाण चाहिँ के हो? तपाईँमाथि धन्यवाद दिने, धन्यवाद प्रशस्त गरेर धन्यवाद आउँछ कि। खास हामी धन्यवाद दिने जाति हो भन्ने कुरा चाहिँ आउँछ। धन्यवादमा प्रशस्त हुने। त्यसपछि तपाईँ चाहिँ लिनुभन्दा दिनु असल भने चाहिँ त्यो हो। मलाई कसले धन्यवाद दिएको छैन भन्ने तपाईँ सोध्नु, त्यो धन्यवाद लिने भयो, धन्यवाद लिने पनि छ, दिने पनि छ। तर तपाईँ के हुन्छ, धन्यवाद दिने, परमेश्वरलाई धन्यवाद दिने, अरू मानिसलाई धन्यवाद दिने, प्रशंसा गर्ने। तर त्यसको उल्टा चाहिँ के छ, गुनासो गर्ने, कम्प्लेन गर्ने होइन, क्रिटिसिजम, आलोचना गर्ने। त्यसले हाम्रो जीवन चाहिँ तपाईँले हेर्नुहोस् एकदम गाह्रो हुन्छ। यो आलोचना गर्ने मान्छे, गुनासो गर्ने मान्छेको बिचमा बस्नु परिवारमा पनि गाह्रो हुन्छ होइन। सधैँ एकदमै आलोचना गरिराख्ने छ भने कस्तो दिक्क लाग्ने बनाइदिन्छ। थाहा छैन तपाईँहरू कतिजना होइन त्यस्तोमा बसिराख्नु भएको छ होइन। त्यो एकदमै तपाईँसँग के छ के छैन होइन, त्यसमा बस्नु चाहिँ एकदम दिगदारको हुन्छ। अनि घरको मात्रै होइन, कहिलेकाहीँ हाम्रो मण्डलीमा पनि परमेश्वरमा आउँदाखेरि पनि धन्यवाद दिनुपर्नेमा हामी के भन्छौँ होइन, खालि गुनासो मात्र गुनासो मात्र गरिरहेका छौँ भने त्यो चाहिँ ख्रीष्टमा जरा नगाडिएको र निर्माण नभएको चाहिँ कस्तो हुन्छ, गुनासोले भएको हुन्छ। हामीमा किन गुनासो हुन्छ भनेदेखि किनभने हामीले ख्रीष्टमा जरा गाडिएका छैनौँ, ख्रीष्टको जस्तो चरित्र निर्माण गरेका छैनौँ। अनि त्यो गर्दाखेरि चाहिँ हामी अब जसको पनि कम्प्लेन गर्न सकिन्छ नि संसारमा, को छ कम्प्लेन गर्न नसक्ने? अहिले यहाँ हेर्नुहोस्, हाम्रो अमेरिका देशमा पहिलाको सरकारले ट्रम्पलाई कति साह्रो झ्यालखानमा राख्न लागेको थियो होइन, कति केस केस मकसद भनेर उसले झ्यालखानको पहेँलो गरेर फोटोसम्म खिचेर उसले त अहिले व्हाइट हाउसमा उसको फोटो त्यही फोटो राखिरहेको छ उसले, म बदला लिन्छु भनेर क्या अहिले बदला लिँदैछ। अहिले चाहिँ के छ, बिल क्लिन्टनदेखि लिएर को कसलाई 10-15 जना मान्छेलाई चाहिँ ग्रान्ड ज्युरी गरेको छ होइन। ग्रान्ड ज्युरी भनेको चाहिँ अब पब्लिक नगर्ने गरेर उनीलाई सोध्ने के, खासमा प्रश्न सोध्ने, प्राइभेटली उनीहरूलाई चाहिँ प्रश्न सोध्छ, त्यो रिकर्डेड हुन्छ अपराधी जस्तै। अनि त्यो ग्रान्ड ज्युरीमा उनीहरूलाई चाहिँ यदि उनीहरूले चाहिँ क्राइम गरेको भयो भने उनीहरूलाई त्यसपछि ट्रायलमा लान्छ। अब के छ, पहिलाको त्यो जति पनि सरकारहरू छ उनीहरू पनि के हुँदैछ, गरिरहेछ। अब यो सरकारमा हुनेहरू त त्यस्तो छ, यो सरकारले त्यो सरकार, अब अर्को सरकार डेमोक्रेट भयो भने यो अहिलेको सरकार फेरि जान्छ फेरि। हेर्नु अहिले के छ, अहिलेको हाम्रो संरचना नै के भएको छ भनेदेखि तपाईँ शक्तिशाली हुँदा तपाईँले अर्को तपाईँको अपोजिसन पार्टीलाई खतम गर्ने, अनि पछि उनीहरू आउँदाखेरि तपाईँलाई खतम गर्ने। तर तपाईँले अहिले क्षमा गर्नुभएको छ भने पछि आउने क्षमा गर्छ क्या खासमा होइन। खास कुरा चाहिँ त्यस्तो हुन्छ हाम्रो जीवनमा चाहिँ, हामीले तपाईँले क्षमा गर्दै गर्नुहोस्, अहिले नपाउला तर 5 वर्षपछि, 10 वर्षपछि, 20 वर्षपछि तपाईँले गल्ती गर्दाखेरि पनि तपाईँले क्षमा दिने मान्छे चाहिँ हुन्छ क्या। तर अहिले तपाईँले च्याप्प च्याप्प मान्छेलाई समात्नुहोस्, अहिले नहोला तर पछि गएर तपाईँले त्यसरी समात्ने मान्छे परमेश्वरले पठाउनुहुन्छ कि। बाइबलमा लेखेको छ, बाइबलमा चाहिँ के छ लेखेको छ, जस्तो तिमीहरूलाई गरेको चाहन्छौ त्यस्तो अरूलाई गर भनेर चाहिँ उहाँले भन्नुभएको छ। गोल्डेन रुल भनेको चाहिँ त्यो हो, तपाईँलाई जे गर्ने हो त्यो परमेश्वरले तिमीले अरूलाई गर, किनभने त्यो तिमीले अरूलाई गरेको चाहिँ वास्तवमा तिमीलाई गर भनेको हो, परमेश्वरलाई पर्मिसन दिएको। त्यस कारणले गर्दाखेरि यहाँ भन्नु खोजेको कुरा चाहिँ दिने कुरामा हामी प्रभु म अरू केही दिन सक्दिनँ, म मेरो दिलबाट हृदयबाट साँचो मनले म तपाईँलाई धन्यवाद दिन्छु, मेरो जीवनको लागि धन्यवाद दिन्छु होइन। हामी यहाँ अमेरिका हुनेहरूलाई त धन्यवाद नदिने कारणै छैन। यहाँ अमेरिकामा आइसकेर पनि धन्यवाद दिन अझै पनि मेरो त के छ भन्नुहुन्छ भनेदेखि तपाईँले कहिले पनि दिनुहुन्न वास्तवमा, जे गरे पनि दिँदैन कतिजना मान्छे, जे भए पनि दिँदैन होइन। कतिजना मान्छे यहाँ अमेरिकामा आउनलाई मान्छेले के छ आफ्नो अस्ति कसलाई भेटेँ 80 लाख खर्च गर्छ, 80 लाख खर्च गरेको छ र त्यसपछि कसलाई मलाई कसले भनेको यो होइन, 80 कसले भेट 80 लाख खर्च गरेर त्यसपछि पनि कस्तो खतरा लिएर आउने हुन्छ कि यहाँनिर। हामी त यहाँ आइसकेका छौँ, कतिजना मान्छे मर्छ बाटोमा, कति मान्छे मरेको छ। तर हामी यहाँ चाहिँ छौँ, तर हामी यहाँ आएर पनि के छौँ, निराश छौँ। हामी यहाँ परमेश्वर एकचोटि धन्यवाद दिन सक्दैनौँ भनेदेखि होइन। अब डेली उसमा त हुन्छ समस्या, के छ त समस्या भएर होइन, एक दिन समाधान पनि हुन्छ नि होइन। 5 वर्षपछि तपाईँले अहिले जे समस्याको तपाईँले एकदमै चिन्ता लिन्छ, 5 वर्षपछि त्यो समस्या अर्को समस्या हुन्छ तपाईँले हेर्नुहोस्, अहिलेको समस्या हुन्छ अर्कै समस्या हुन्छ, पहिला समस्या भए कस्तो थियो भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो जीवनमा जसरी जीवन, तर मेन कुरा मुख्य कुरा चाहिँ ख्रीष्टमा जरा गाडिएको, उहाँको शिक्षामा गाडिएको मान्छे चाहिँ के हो, दिने मान्छे हो, धन्यवाद दिने मान्छे हो, समय दिने मान्छे हो, सहायता दिने मान्छे हो, प्रशंसा दिने मान्छे हो, असल कुरा दिने मान्छे हो। ख्रीष्टबाट चाहिँ के हुन्छ, प्रभु येशू ख्रीष्ट चाहिँ सारा असल कुराको स्रोत हुनुहुन्छ कि। त्यसरी चाहिँ हामी के गर्छौँ, यो सबभन्दा पहिला चाहिँ तपाईँको हृदयबाट चाहिँ ग्रेटफुलनेस, धन्यवादको कुरा चाहिँ तपाईँको जीवनबाट बग्छ। एक पैसा पनि तिर्नु पर्दैन हेर्नु धन्यवाद दिनलाई। हामीले अहिले स्तुति प्रशंसाको समयमा त्यो एउटा समय पनि हो, विशेष गरी नेपाली चर्चमा चाहिँ के गर्छ, हामी सबैजना उठेर चाहिँ के गरौँ, परमेश्वरलाई धन्यवाद, let us all give thanks भनेर हामी उठ्छौँ नि त। अनि त्यति तपाईँले चाहिँ आफ्नो मुख खोलेर चाहिँ के गर्नुहोस्, प्रशंसा गर्नुहोस्। यो समय चाहिँ तपाईँले मुख खोलेर तपाईँको परमेश्वरले उपकार गर्नुभएको कुरालाई सम्झनुहोस् भनेर हाम्रो चर्च, हामी नेपाली मण्डलीमा चाहिँ के छ, त्यो एउटा चाहिँ धन्यवाद दिने समय हो नि त। त्यसमा हामी त यसरी एउटा छुट्याएका पनि छौँ। अनि जब हामीमा हुँदैन भने, जब हामी जरा गाडिएका पनि हुँदैनौँ र निर्माण भएका पनि हुँदैनौँ भने चाहिँ के हुन्छ? त्यहाँ 8 पदमा छ, त्यसपछि ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्। हैन, तपाईँ जरा गाडिएको छैन भने, तपाईँ निर्माण हुनुभएको छैन भनेदेखि चाहिँ के हुन्छ? संसारको दर्शनशास्त्र र खोक्रो छलद्वारा तपाईँलाई चाहिँ शिकार बनाउँछ कि खासमा चाहिँ। अनि जो ख्रीष्टका अनुसार होइनन् ती मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। हामीले अस्तिको पालामा पनि के छ, मान्छेले छल गर्छ भन्ने कुरामा धेरै समय बितायौँ। यसले भन्नु खोजेको कुरा चाहिँ के छ, यदि तपाईँलाई परमेश्वरको वचन राम्रोसँग थाहा छ, तपाईँ परमेश्वरको वचनमा निर्माण हुनुभएको छ, तपाईँमा जरा छ भने तपाईँले कसैले पनि छल गर्न सक्दैन कि झुरो शिक्षा आएर तपाईँलाई लान सक्दैन। यो भन्नु खोजेको कुरा चाहिँ त्यो हो। तपाईँमा लोभ नै हुँदैन भनेदेखि तपाईँले कसरी तपाईँले जालमा, एउटा सबभन्दा सजिलो चाहिँ लोभी मान्छेहरूलाई छल गर्न सजिलो चाहिँ होइन, अलिकति उनीहरूलाई मनपर्ने कुरा राखिदिनुपर्छ, खान आइहाल्छ क्या उनीहरू चाहिँ, अनि परिहाल्छ, जे गरे पनि पर्छ। कतिवटा माछाहरू हुन्छ नि खाइहाल्ने, जालमा परिहाल्ने। तर तपाईँमा चाहिँ के छ, म परमेश्वरको वचनमा भनेर भनेपछि तपाईँ लोभमा पर्नुहुन्न। यो चाहिँ तपाईँ जाँचेर हेर्नुहुन्छ हो कि होइन भन्ने कुराहरू। किनभने तपाईँ मान्छेको कुरामा सजिलै विश्वास गर्नुहुन्न के। तपाईँले चाहिँ परमेश्वरको वचनमा विश्वास गरेको कारणले गर्दाखेरि मान्छेले फुर्काएकोहरू, मान्छेले लोभ दिएका कुराहरू, मान्छेको गलत कुराहरूमा तपाईँ एक स्टेप पछाडि पर्नुहुन्छ। परमेश्वरमा तपाईँले विश्वास गरेको खास फाइदा के हो, आशिष के हो भनेदेखि तपाईँ संसारको छलछामबाट बच्नुहुन्छ कि खास सबभन्दा चाहिँ त्यो हो। खै मैले के पायो भन्ने कुरा आउँछ, तपाईँले परमेश्वरको सुरक्षा पाउनुहुन्छ। तपाईँले चाहिँ अयुबलाई गर्दाखेरि चाहिँ तपाईँले त उसलाई त ऊ पर्खाल घेरेर राख्नुभएको छ, म उसलाई केही गर्न सक्दिनँ भनेको थियो नि त शैतानले पनि। अब उसलाई त झुक्क्याउँ भने परमेश्वरकै स्वर्गदूत आएर स्वर्ग भएछ, म के गर्नु भन्ने भएको छ। किन? किनभने ऊ त उसको डर चाहिँ केमा छ? परमेश्वरमा छ नि त। तर हामी परमेश्वरको शिक्षामा जरा गाडिएका छैनौँ, परमेश्वरको वचनमा निर्माण भएका छैनौँ भने अल्टरनेट चाहिँ के हुन्छ? अल्टरनेट चाहिँ संसारका कुराहरू चाहिँ एट्र्याक्टिभ हुन्छ। तपाईँलाई संसारको कुराहरू एकदमै रमाइलो लाग्छ। परमेश्वरको वचनभन्दा संसारको दर्शन शास्त्रहरू भनेर भनेको छ। यहाँ के छ भनेदेखि संसारका कुराहरू पनि एकदम राम्रो राम्रो जस्तो लाग्छ कि खासमा चाहिँ। कति अब वचन मात्र गर्ने होइन, यो हामी संसारमा पनि रमाइलो हुनु पर्यो भन्ने कुराहरू चाहिँ आउँछ। अनि मैले यो एउटा खण्ड पढ्नु संसारको सबभन्दा बुद्धिमान मान्छे चाहिँ यो के अरे यो को हो संसारको सबभन्दा बुद्धिमान मान्छे? बाइबलमा लेखेको छ नि त, अनि सुलेमान राजा होइन। सुलेमान राजा उसको बुद्धिमान चाहिँ परमेश्वरले संसारको बुद्धि दिनुभएको हो उसलाई होइन। उसलाई चाहिँ के लेखेको छ, उसले हजारौँ हजार गीतहरू लेखेको छ, हजारौँ कविताहरू लेखेको छ। उसलाई बायोलोजीको बारेमा थाहा छ, उसलाई नेचरको बारेमा थाहा छ, उसलाई पोलिटिक्सको बारेमा थाहा छ, कसरी पोलिटिक्स गर्ने भन्ने कुराहरू थाहा छ, कसरी पैसा कमाउने भन्ने कुरा थाहा छ। ऊ एक साह्रै धनी थियो कि ऊ हरेक कसरी नाम कमाउने भन्ने थाहा छ। लास्टमा उसले के भन्यो, संसारमा त्यो गरिसकेपछि परमेश्वरले उसलाई के भन्यो, तिमीलाई म लङ लाइफ चाहिँ तिमीले तिम्रो बुवा दाउदले गरेको जस्तो दिन्छु, तर तिमीलाई धन सम्पत्तिमा र बुद्धिमा मैले तिमीलाई दिएँ, ल सबभन्दा बढ्दै दिएँ भनेर उहाँले भन्नुभयो। तर के छ यहाँनिर म तपाईँलाई एक दुईवटा पद पढ्न चाह्यो, यो तपाईँ एकदम हो होइन, उपदेशकमा उसले दिएको छ। म उपदेशकले, म 1 अध्यायको 11-12 पददेखि तल र 2 अध्यायको 1-2 अर्को पद पनि पढ्छु। म उपदेशकले यरूशलेममा इस्राएलका राजा भएर शासन गरेँ। आकाशमुनि जे जे गरिन्छ ती सबै ज्ञानद्वारा अध्ययन र अनुसन्धान गर्न मैले आफ्नो मनमा निश्चय गरेँ। कति ठुलो अभिभारा परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको छ। सूर्यमुनि गरिएका सबै काम मैले देखेको छु, ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्र। जे बाङ्गो छ त्यसलाई सोझ्याउन सकिँदैन, जे छँदै छैन त्यसको गन्ती हुँदैन। अनि फेरि 16 पदमा मैले आफ्नो मनमा विचार गरेँ, हेर त मभन्दा अघि यरूशलेममा राज्य गर्ने कुनै व्यक्तिभन्दा मैले बुद्धिमा बढी अनुभव गरेको छु। ज्ञान र बुद्धिको मैले धेरै अनुभव गरेँ। तब बुद्धि बुझ्न र पागलपन र मूर्खता जान्नमा मैले मेरो मन लगाएँ, तर यो पनि बतासलाई खेदेको जस्तो मात्र रहेछ।
भन्ने मैले थाहा पाएँ, किनकि धेरै बुद्धिले धेरै दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पिर रे। याद गर्नुभएको छ, धेरै बुद्धिले धेरै दुःख ल्याउँछ अरे। हेर्नुहोस्, धेरै ज्ञानले धेरै पिर। तपाईँले किन पिर भयो भने तपाईँको ज्ञानले गर्दाखेरि हो। यो पनि थाहा छ, त्यो पनि थाहा छ, बच्चाहरूले पिर हुँदैन नि, होइन? कसो मजाले खेलेर बसिरहेको हुन्छ। तर जति तपाईँले ज्ञान त्यसो पनि थाहा छ, त्यो पनि थाहा छ, त्यो पनि थाहा छ, त टाउको दुखेर बसिरहेको हुन्छ, ल मैले हो भनेर। अनि सुलेमानले चाहिँ भन्छ, जति धेरै ज्ञान त्यति धेरै चाहिँ पिर हुन्छ मान्छे। अनि 2 अध्यायको, अनि उसले चाहिँ म बुद्धिमान भएर के फाइदा भन्ने पनि सोच्यो कि उसले 2 अध्यायको 12 पदमा, तब बुद्धि तथा पागलपन र मूर्खता पनि के रहेछ भनी सोच्नलाई मैले मेरो विचार त्यसतिर फर्काएँ। राजाले अघि नै गरिराखेको कामभन्दा तिनको पछि आउनेले अरू के बढी गर्न सक्छ र? मैले के देखेँ भने जसरी अँध्यारोभन्दा उज्यालो असल हुन्छ, त्यसरी नै मूर्खताभन्दा बुद्धि असल हुन्छ। होइन, मूर्खभन्दा बुद्धि त असल हो संसारमै पनि। बुद्धिमान मानिसको आँखा त्यसको शिरमा हुन्छ, तर मूर्ख चाहिँ अन्धकारमा हिँड्छ। तर मैले थाहा पाएँ कि यी दुवैमाथि एउटै दशा आउँछ। यहाँ हेर्नु, यो संसारमा अहिले हामीलाई एउटा कहिले पिर हुन्छ, कोही चाहिँ एकदमै बुद्धिमान जस्तो हुन्छ, कोही चाहिँ मूर्ख जस्तो हुन्छ, कोही एकदमै धनी जस्तो हुन्छ, कोही एकदम गरिब जस्तो हुन्छ, कोही एकदम ह्यान्डसम हुन्छ, कोही चाहिँ ठिक्क मात्र ह्यान्डसम हुन्छ भनौँ, कोही एकदमै ब्युटिफुल हुन्छ, कोही चाहिँ ठिक्क मात्र ब्युटिफुल हुन्छ। तर उसले के भने बाँकी दुवैजना एउटै रहेछ, लास्टमा खासमा एउटै रहेछ के। अनि उसले भन्छ, तब मैले आफ्नो मनमा विचार गरेँ, मूर्खको दशा म माथि पनि आइलाग्नेछ। ऊ त बुद्धिमान मान्छे, म पनि मूर्ख जस्तै त हुने रहेछ एक दिन। म बुद्धिमान भएको के लाभ भयो त? म बुद्धिमान भएको के लाभ भयो त? मैले मेरो मनमा भने यो पनि व्यर्थ रहेछ। संसारमा फरक फरक मान्छे छ, फरक फरक कुराहरू छ। कोही एकदमै धनी छ, कोही एकदमै ज्ञानी छ, कोही एकदमै बाठो छ, कोही एकदमै स्मार्ट छ, कोही एकदमै ट्यालेन्टेड छ, कोही छैन। तर वास्तवमा संसारको बुद्धि चाहिँ केही फरक छैन क्या, आखिर एउटै हो। के फरक छ? परमेश्वरको भय मान्ने चाहिँ फरक। त्यो चाहिँ सूर्य मुनिको कुरा हो। उसले एउटै फ्रेज दोहोऱ्याइराखेको, अन्डर the सन भन्छ। परमेश्वरको अनुग्रह तपाईँमाथि छैन भने तपाईँ करोडपति होस् कि खाकपति होस्, के पनि फरक छैन। तपाईँ एकदमै बुद्धिमान पिएचडी गरेको होस् कि स्कुलले नपढेको होस्, केही पनि फरक छैन। एकदमै 10वटा घर भएको होस् कि भाडामै बसेर जीवनभर बिताएको होस्, केही फरक छैन। परमेश्वरले चाहिँ के छ, त्यो छोडिदियो भनेर भन्नुहुन्छ। तर तपाईँ प्रभु येशू ख्रीष्टमा जरा गाडिएको हुनुहुन्छ भने, प्रभु येशू ख्रीष्टमा निर्माण हुनुभएको छ भने तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। परमेश्वरको जे छ त्यो तपाईँको हो कि, खास फरक चाहिँ त्यो हो। परमेश्वरमा तपाईँ रमाउन सक्नुहुन्छ, परमेश्वरमा तपाईँ धन्यवाद दिन सक्नुहुन्छ, परमेश्वरमा तपाईँ आनन्दित हुन सक्नुहुन्छ। तपाईँ जे पनि गर्नुहुन्छ, तपाईँ पावलले चाहिँ भन्न सक्नुहुन्छ, I can do all things in Christ Jesus भनेर, ख्रीष्टमा म सबै गर्न सक्छु भन्ने कुरा हुन्छ। तर तपाईँ ख्रीष्टमा हुनुहुन्न भने तपाईँ के छ, संसारको एउटा मान्छे हुनुहुन्छ र संसारकै बुद्धिमा हुनुहुन्छ भनेदेखि संसारको बुद्धि त हेर्नुहोस्, तपाईँ संसारको नम्बर 1 भए पनि व्यर्थ हो भने तपाईँले हुन्छ। कति बुद्धिमान हुने, कति पढ्ने, कति धन कमाउने, कति नाम कमाउने, कति मान्छेको लाइक पाउने फेसबुकमा, कति फेसबुकमा के छ सेयरिङ प्राप्त हुने, there is no difference, केही फरक छैन। सबजना के हो, एउटै हो। तर तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ फरक हो। ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ फरक हो। ख्रीष्टमा निर्माण हुनुभएको छ भने तपाईँ फरक हो कि खासमा तपाईँको सम्पत्ति चाहिँ ख्रीष्टमा, ख्रीष्ट हुनुहुन्छ भनेर पहिला भनेको कुरा पनि थियो। त्यस कारणले ख्रीष्टमा चाहिँ के छ भनेर भन्दाखेरि 9 पदमा के छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्छ। परमेश्वरको के छ, सारा परिपूर्णता, the perfectness of God dwells in Christ. एउटा चाहिँ परमेश्वरको कुरा छ भने दोस्रो नम्बरमा के छ, उहाँमा नै जीवनको परिपूर्णता, life, the fullness of life. ख्रीष्टमा चाहिँ के छ, जीवन छ, अनन्त जीवन छ भनेर चाहिँ लेखेको छ। संसारको चाहे जुनसुकै बुद्धि नै भए पनि, संसारको रूप नै भए पनि, संसारको धन नै भए पनि, सब तपाईँले एक दिन चाहिँ व्यर्थ भनेर तपाईँले थाहा पाउनुहुनेछ क्या।
यो सुलेमानले अर्को एउटा पिर परेको थियो, मैले तपाईँलाई उसले यहाँ मैले पढिनँ, तर तपाईँले त्यहाँ पढ्यो भनेदेखि मैले यति साह्रो नाम कमाएँ, यति साह्रो धन कमाएँ, अब म त जान लागेको छु, ऊ त मर्ने छ भनेर थाहा भयो, अब मैले त मभन्दा पछि आउनेलाई पो छोडेर जानुपर्छ। त्यो बुद्धिमान हुने कि त्यो मूर्ख हुने, कस्तो बोर मूर्ख पऱ्यो भनेदेखि कस्तो मूर्खले छोडेर गएको, के फाइदा भयो? मैले सबै यत्रो मेहनत गरेर कमाएको, तर एउटा मूर्खलाई छोडेर जाने भने उसले के भन्छ 17 पदमा, जीवन नै व्यर्थ छ भनेर चाहिँ उसले भन्छ कि खासमा चाहिँ के फाइदा भयो, मैले यत्रो मेहनत गरेर मैले जम्मा गरेँ, तर लास्टमा सब छोडेर चाहिँ एउटा मूर्खलाई दिएर जानुपर्नेछ, मूर्खले लिने हो भनेदेखि त वाट्स the point भनेर चाहिँ उसले भन्छ क्या। अनि त्यस कारणले गर्दाखेरि यहाँ बाइबलले भनेको छ ख्रीष्टमा चाहिँ के हुन्छ, ख्रीष्टमा चाहिँ तपाईँको ईश्वरको सबै कुरा, the fullness of God, fullness of life dwells in Christ. ख्रीष्टमा चाहिँ त्यो छ कि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, परमेश्वरको आफ्नो हुनुहुन्छ, अनन्त जीवन तपाईँसँग हुनुहुन्छ। र तपाईँले के गर्न सक्नुहुन्छ, म हाँसोमा पनि, म दुःखमा पनि, प्रशस्ततामा पनि, गरिबीमा पनि, रोगमा पनि, निरोगमा पनि, सबै अवस्थामा म मेरो परमेश्वरलाई के गर्न सक्छु, धन्यवाद दिन सक्छु। म उहाँमा आनन्द गर्न सक्छु। प्रभुमा सधैँ आनन्द गर्दा, joy of the Lord is my strength. परमेश्वरमा भएको आनन्द चाहिँ मेरो बल हो भनेर तपाईँको बल केमा हुन्छ? परमेश्वरमा भएको आनन्दमा। न त के फाइदा भयो तपाईँमा आनन्द छैन भने? त्यो आनन्द चाहिँ हेर्नु संसारको थोकबाट होइन, परमेश्वरबाट आउने। परमेश्वरले जब तपाईँ आनन्द दिनुहुन्छ नि, तपाईँको कतिजना मान्छेको मेरो छोरै छैन भन्दा छोराको छोराछोरीबाट आउँदैन, कतिजना मान्छेले मेरो धन छैन धनबाट पनि आउँदैन, कतिजना मान्छेले भन्छ मेरो त खै कसरी चिन्दैन, केहीबाट आउँदैन, तर परमेश्वरबाट आउँछ क्या आनन्द चाहिँ। त्यो कुरा चाहिँ यहाँ उसले लेखेको छ होइन, किनकि ख्रीष्टमा ईश्वरको सारा परिपूर्णता शरीरमा बास गर्छ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। र त्यति मात्र होइन, अझ उहाँ नै समस्त शासन र अधिकारको के हुनुहुन्छ, शिर हुनुहुन्छ। शासन र अधिकार त्यो भने धेरै ठुलो कुरा हो, अधिकारको कुरा होइन। यहाँ मेरो के अधिकार छ भनेर हामीले कतिपल्ट राइट्स, ह्युमन राइट्स, के के एनिमल राइट्स, के के कुरा गरिरहेको छ यो संसारमा, तर परमेश्वरको अधिकार, सारा सृष्टिको अधिकारको कुरा चाहिँ के छ, ख्रीष्टमा छ। त्यो कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि ख्रीष्टमा हामी जरा गाडिएको, परमेश्वरको वचनमा हामी जरा गाडिएको, परमेश्वरमा हामी निर्माण भएको व्यक्ति चाहिँ के हुनुपर्छ, हामी हुनुपर्छ। ख्रीष्टमा जीवन जिउनेहरू भने चाहिँ ख्रीष्टको शिक्षामा, परमेश्वरको वचनमा लाग्नेहरू हो। संसारको दर्शनशास्त्र अनुसार, संसारको नियम अनुसार होइन, तर के छ, ख्रीष्टको नियम अनुसार, ख्रीष्टको वचन अनुसार, ख्रीष्टको आज्ञा अनुसार जिउने मान्छे चाहिँ के हुन्छ, फरक हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, साँच्चीकै हामी तपाईँ परमेश्वरमा रहेर, ख्रीष्टमा रहेर हाम्रो जीवन जिउन सकेका हौँ। तपाईँ प्रभु येशू ख्रीष्टको शिक्षामा हामी जरा गाडिएकाहरू हुन सकौँ, तपाईँ प्रभु येशू ख्रीष्टमा हामी निर्माण भएका हुन सकौँ भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु, सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।